हेर्नु, दुबई मर्ने गरेर कडा खाएर
यहाँ प्रायः चाहिँ के भन्छ, सबै जोडाजोडी आउने जस्तो लाग्यो मलाई।
त्यही त, जोडा जोडा आउने भने।
है। तपाईँलाई फार्म हाउस, यो अहिलेको नयाँ फार्म हाउस यस्तो दामी बनाएको छ कि। ए, सुत्ने बेडरुम रहेछ यार, जोडाजोडी सुत्ने बेडरुम यार। पानी पर्यो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर भन्ने एउटा फिल्मको डायलग थियो नि साथीहरू। कसले डायलग गरेको यो साँच्ची त? हाकु हाकु डनले। Hey guys, welcome to my new vlog, new day. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति बेला चाहिँ म यो काठमाडौँको अलिकति टपमा छु, यो नागार्जुन 5 छङटोल भन्छ काठमाडौँ। यस्तो दामी बबाल भ्यू छ, हेर्नुहोस् न पछाडिको। अलिकति शीतल पनि छ, तल चाहिँ एकदम अलिकति गर्मी छ काठमाडौँ। यति बेला दिउँसोको 2:30 बजेको छ। यहाँ मुढा पनि रहेछ बस्नलाई। पानी पर्ला जस्तो भइरहेछ काठमाडौँ आज पनि मौसम। हुन त बर्खा लागिसक्यो, पानी नपरे त फेरि खेती किसान के गर्ला किसानीहरूले गाउँघरमा, होइन? आज म के गर्छु, कता जान्छु, तपाईँहरूलाई म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु, लाइक गर्नु होला, सेयर गर्नु होला है त। मुनि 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 यो गाउँ नै हो कि साँच्ची नै भन्नुपर्दा यार। फेरि रोडहरू, फेरि रोड भन्दा पनि ढलानको रोड छ यहाँ चाहिँ। यो पुरै ढलानको रोड हो। अनि यहाँ मकैबारी पनि, मकैबारी दर्याम दर्याम मकैबारी पनि छ क्या। ट्याक्सी जाँदैछ। अलिकति नेचरसँग यसो रमझम गर्ने बानी छ मेरो चाहिँ सानैदेखि नै साथीहरू। यहाँ चाहिँ प्राय होटलहरू पनि छ है। यो Golden Swing room also available छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भ्लग आउनु होला। पार्किङ पनि राम्रो रहेछ। प्राय अहिले बिजनेस भनेको नै एकदम डाँडा काँडातिर छ क्या। तलतिर त मान्छेको चाप त्यस्तै, धुलो धुवाँ त्यस्तै। अब पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो हुन्छ। काठमाडौँ फोहोरी छ, फोहोर हो। गर्न त खोजे हो बालेनले सफा। अब प्राय ठाउँमा त सफा नै छ, तर कतिपय ठाउँमा अझै पनि फोहोरै छ क्या। यहाँबाट पनि बब्बाले देख्छ क्या। ऊ त्यो स्वयम्भू, यो दामी देखेको छ नि यो रोड। वाउ, यो चाहिँ मेन रोड हो क्या, उता बालाजीदेखि आएको रोड। यहाँबाट धरहरा पनि यस्तो दामी देखेको छ। किर्तिपुर डाँडा पनि, ऊ त्यो डाँडा किर्तिपुर डाँडा, एयरपोर्ट अलि उता भइहाल्यो। मजाको 360को भ्यू देखिन्छ। बादल यस्तो डुम्म लागेको छ यति बेला। सायद पानी पर्छ अब, प्राय पानी नै परिरहेको छ बेलुका बेलुका चाहिँ काठमाडौँमा। यो माथितिर पुरै रिसोर्टहरू छ क्या, मङ्की टेम्पलहरू। तपाईँको यो सीतापाइला फार्म हाउस 100 मिटर्स अगो यहाँबाट जान्छ। फार्म हाउस अझ माथि छ। मेरो यो चाहिँ पुरानो जक्सन हो क्या। हामी यहाँ छ्याङ यस्तो खाइन्थ्यो यहाँ, छ्याङ र सुकुरी। दाइ र दिदीले मलाई चिन्नु भएन होला सायद, म धेरै भयो यहाँ नआएको त, धेरै भयो। यहाँ बेलौतीको बोर्ड थियो अनि सबै याद छ मलाई। अहिले त्यो माथि माथि पनि पुरै थपिएछ, तल पनि यो उठा हो कि। हामी यहाँ बसेर छ्याङ खाइन्थ्यो, यहाँ बसेर छ्याङ छ्याङ खाइन्थ्यो। यहाँबाट भ्यू यस्तो दामी देखिन्छ यहाँबाट पनि। तर आज चाहिँ छ्याङ खाने मुड छैन, अब साथीभाइहरू पनि आएको छैन, म एक्लै आइरहेको। यो फार्म हाउस देखेँ कि मैले, यो नयाँ खोलेको फार्म हाउस के। अनि मैले देखिरहेको हुन्थेँ, ओहो हाम्रो के भन्छ छ्याङ खाने ठाउँ नै हो रहेछ यो। एकचोटि उक्ल्यौँ नि त कस्तो बनाएको रहेछ के रहेछ भनेर। कहाँको मान्छेले बनाएको त? बुढा बुढा छ होइन? ए यति उकालो उक्लिँदा कस्तो स्याहार फ्याफे भयो है। पहिला त यस्तो उक्लिन्थ्यो हामी, अहिले के हो भने पुरै उकालो छ क्या।
धेरै वर्ष भयो नि त नि।
धेरै वर्ष भयो म यता नआएको चाहिँ साँच्ची नै हो। बोकटै हो।
बाहिर जानु भएको थियो क्या?
होइन, म यतै थिएँ। यहाँ अम्बाको रोड कस्तो अम्बा टिपेर खान्थ्यो हामीले। हो मलाई अहिले याद भयो कि। अहिले अब सबै अब
अस्ति नै आउनु भएको थियो दाइहरू तिनजना आउनु भएको थियो, अनि यहाँ त छ्याङ पछि जानु भनेर पठाइदियो।
अहिले छ्याङ छै छैन नि,
अहिले छ्याङ छैन नि,
के गरेर राख्नु छोड्यो हो? पुरै स्वरूपै चेन्ज गरिदिएछ के। एकचोटि चाहिँ म आएको थिएँ बिचमा बेलौती थियो, यो माथिको उठाएको थिएन के, यो माथि भर्याङ सराङ केही राखेको थिएन, बुझ्नुभयो नि।
थिएन। उयो त छिर्थ्यो होइन।
त पानी चाहिँ खाएर जाऊँ बरु ल। हाम्रो यो के भन्छ किचन हो यहाँ, यहाँ बसेर कति खाइयो आमा नि, कुरै नगरौँ। यहाँ हाम्रो सानो पसल छ, चट्ट लगाएर ल।
लिनु लिनु पसलमा।
मोटाएछ मोटाएछ, उक्लिन नसक्ने भयो। पहिला यस्तो उक्लिन्थ्यो यो फाटा फाटा बर्बाद भयो त। अब छ्याङ सुकुटी कहिले खान आउनु त, खतम भयो त।
सुकुटी अहिले सुकुटी सुकाए गनाउँछ। अनि मैले सुकुटी पनि ल्याएको छैन, छ्याङ पनि छैन, त्यही रक्सी बेच्छु, रक्सी खान आउँछ अलिअलि।
यस्तो मिठो हुन्छ नि यहाँको छ्याङ। अब
घुम्न जाने माथि अहिले यस्तो भयो नि, मेरो त यहाँ बिचमा पऱ्यो नि।
बिचमा पऱ्यो। म चाहिँ यो
अहिले माथि पनि रोड आयो, तल रोड, म त बिचमा परेँ कि। अनि अहिले मान्छेहरू धेरै अब साधन छ उनीहरूको होइन,
जताततै बाटै बाटो खोल्दै है।
बाटै बाटो खोलेको छ, त्यतै आउँछ, रेस्टुरेन्ट धेरै छ त्यता।
ए डाँडा काँडातिर त रेस्टुरेन्ट रेस्टुरेन्ट नि। यो के राजमा भिजाउनु भएको?
भिजाएको होइन, सुकाएको
ए सुका मात्रै हो? ल ठिक छ ल। ओहो म कतिमा घरतिमा नि भनेपछि 4-5 वर्ष भयो होला नआएको है, त्यस्तै भयो होला।
भयो होला। अहिले रेस्टुरेन्ट कति हो कति
मैले त प्रायः जस्तो डेली उक्लिने हो नि यहाँ त, उक्लिने एक जग छ्याङ खाने, अनि च्याट्ट लाएर सुकुटी खाने, चाउचाउ साथेको पनि हुन्छ हाम्रो यहाँ।
माथि।
अब अहिले सबै छोड्यो होला, सबै छोडिसक्यो अहिले।
ए मैले त पहिला त आलु चाउचाउ सादा अन्डा चिउरा खानेहरू त कति आउँथ्यो।
हजुर कति आउँथ्यो अहिले। अहिले त अब के भन्छ बस्ने ठाउँै अब त्यो भर्याङ सऱ्याङ राखेर त्यो कोठा निकालिसकेको रहेछ, अनि कहाँबाट अब त्यो पनि भयो नि त। त्यो छोरो कत्रो भयो नाति तपाईँको, ठुलो भइसक्यो होला अहिले त।
ए नाति त ठुलो भइसक्यो नि, 16 वर्षको भइसक्यो।
त्यो चक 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 गर्थ्यो त्यो हामी खाना आउने बेला यहाँ।
16 वर्ष भइसक्यो त्यो।
माथि के बुहारी हो?
भयो
पहिलाको बुहारी हो कि के भन्छ, कुन चाहिँ बुहारी हो?
माइली बुहारी
माइली बुहारी हो। अब यहाँ यस्तो मजाले कुर्सी सुर्सी थियो सबै, अब रुम निकालेपछि अनि कसरी आउने अब यहाँ बस्ने हो दुई चारजना। त्यो फार्म हाउसभित्र मान्छे छ, जानु मिल्छ?
छैन होला अहिले,
हेर्न त मिल्छ होला नि होइन?
हेर्न मिलिहाल्छ नि।
ए त्यही त, म एकछिन हेर्छु ल। ल सीता पाइला फार्म हाउस यो नयाँ खुलेको रहेछ कि, हेरिदिउँ न। चाबी लगाएको जस्तो छ कि, कसरी खोल्छ त? लक लगाइरहेको कि? ओ ल खै त हेर्दा साउजी खै त हाम्रो
उतै जानु लाग्यो साउजी अब उतै सातोबारीतिर हुन्छ।
सातोबारीतिर हुनुहुन्छ।
हजुर
सीतापाइला फार्म हाउस यो अहिलेको नयाँ फार्म हाउस यस्तो दामी बनाएको छ कि,
दामी छ है।
दामी छ नि। हाम्रो एरियातिर यतिको हुनु भनेको त अनि गजब भयो नि त। अनि यहाँ आउनको लागि चाहिँ तपाईँहरूले तलैबाट खानेकुराहरू सबै ल्याउनु पर्ने हुनेछ। यतिको दामी ल।
यस्तो मजाको भ्यू देख्छ यहाँबाट पनि। ल वाउ, सिसी क्यामेराहरू। ल यतातिर हेरौँ न, आनन्द रहेछ यार ठाउँ चाहिँ। ल वाउ, आहा, दामी दामी दामी। ल ए यहाँ चाहिँ के हो, किचन होला सायद, किचन जस्तो लाग्यो। अब के खोल्ने मान्छे जस्तो एकजना दिदी चाहिँ हुनुहुँदो रहेछ। ए यहाँबाट उकालो उक्लेर यस्तो रहेछ ल। ए यहाँबाट के ल यो चाहिँ के छ यहाँ चाहिँ? ए सुत्ने बेडरुम रहेछ यार, जोडाजोडी सुत्ने बेडरुम यार। दामी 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 दामी। ल जे छ डाँडाकाँडातिर छ क्या। पिस आनन्द रहेछ ल ठाउँ चाहिँ। वाउ, भोकटे भोकटे दामी दामी दामी। ल यहाँको साउ चाहिँ उता सातो बाटोतिर बस्दो रहेछन्। के हो यो? ए यहाँबाट पानीको त्यो छाँगा यस्तो सरर झर्ने ठाउँ रहेछ ल। कस्तो मजाको चराचुरुङ्गीको आवाज, क्या मजाको आयो कि। आइया एकछिन बस्नु पऱ्यो। फुलहरू पनि कस्तो दामी दामी रोपेको रहेछ यहाँ। के बस्ने हेरेँ त्यो रुमसुम चाहिँ के हेर्ने, अब मान्छे छैन के को।
हजुर,
कति लिन्छ यहाँ बस्नलाई?
खै कति हो,
सोध्नै पर्छ है,
सोध्नै पर्छ सरलाई।
कन्ट्याक्ट नम्बर लिएर एक दिन ग्रुपै आउनु पर्ला जस्तो। दामी वाउ, पछाडिको भ्यू हेर्नु न। कतिजना मान्छेहरू आउँछन् यहाँ प्राय?
12 जनासम्म आउँछ।
12 जनासम्म आउनु बस्नु मिल्छ?
मिल्दैन, त्यति ओछ्यानै छैन, त्यति भुइँमै लडेर बस्छ।
भुइँमा लडेर बस्छ।
खायो हेर्नु, दुबई मरे गरेर लडेर खाएर छाडेको रातभरि।
यहाँ प्रायः चाहिँ के भन्छ, सबै जोडाजोडी आउने जस्तो लाग्यो मलाई
त्यही त, जोडा जोडै आउने भने आउँछ।
है।
पुरुषहरू पनि सिङ्गल सिङ्गल पनि आउँछ।
सिङ्गल सिङ्गल नै आउँछन्।
आउँछ।
ए भनेपछि यहाँ राति वान नाइट स्टे गर्न पनि मिल्छ नि, राति बस्न नि।
अँ,
कति साल भयो खोलेको?
एक वर्ष भयो।
एक वर्ष भयो खोले चाहिँ।
जेठदेखि खोलेको।
ए उ त्यहाँबाट पनि जानु मिल्दो रहेछ होइन?
मिल्छ, यता छ बाटो, यहाँबाट तल जाने बाटो नि छ, तल ग्यारेजमा निस्किने बाटो।
तल तल उता जानु मिल्दो रहेछ। कतिवटा रुम छ यहाँभित्र?
जहाँ यहाँ माथि दुईवटा छ, अनि ऊ माथिल्लो कोठामा एउटा छ, तिनवटा छ जम्मा। छजनालाई मिल्छ, जोडी जोडी आयो भने।
ए जोडाजोडीको लागि बनाएको हो यो फार्म हाउस होइन?
होला त नि, के थाहा छ नि, हामी गएको छैन त्यहाँ।
स्वयम्भू यहाँबाट एकदम नजिकै छ, स्वयम्भूको ठ्याक्कै अपोजिट हो क्या यो। उतानिर म ठ्याक्कै के भन्छ पहिला के भन्छ छ्याङ र सुकुटी पाउँथेँ कि यहाँनिर आन्टीकोमा आइरहन्थ्यो। म लगभग यहाँ नआएको भयो होला 4-5 वर्ष जति नै भइसक्यो। 4-5 वर्षभित्रमा यति प्रगति भइसकेछ कि यहाँ। My God,
पोहोर जेठदेखि बन्ने हो यो।
जेठदेखि बने हो। भनेपछि खानेकुरा चाहिँ यहाँ केही पाउँदैन है।
पाउँदैन।
आफैले लिएर आउने हो, के के खान मन लाग्छ त्यही ल्याउने, बरु भाँडाकुँडाहरू पकाउने पुर्याउने, अब खाने भाँडाहरू
त्यहाँ छ। अनि यहाँको चाहिँ बसेको यसो रमाइलो गरेको भाडा तिर्ने। ल धन्यवाद दिदी है।
हस्।
ल यस्तो छ नि।
सिकाउँदा सिकाउँदा
दिदीलाई त्यो के भिडियो गरिदिनु भनेको जान्दैन म भन्छ।
भन्दै थियो नि मैले।
हँ?
मैले भन्दै त थिएँ नि, म जान्दैन भाइ भन्दै थिएँ।
तपाईँ बस्ने चाहिँ यहाँ हो क्या?
ऊ त्यो कोठा।
ए ल, दिदी बस्ने कोठा चाहिँ यो रहेछ। ल काइता रे दिएर चाहिँ पानी सानी सबै यहाँ यस्तो दामी व्यवस्था छ नि। लोकल रक्सी पनि होला, बेलुका चिरिप्प बनाउने। अनि यस्तो मजाको ठाउँ छ क्या यार, वा होला।
कसले बनाउने लोकल रक्सी?
हुँ?
कसले बनाउँछ अरू लोकल रक्सी?
यहाँ आएपछि त लोकल रक्सी खानु त हो नि।
आफै ल्याए मात्रै।
आफै ल्याउने तलबाट बोकेर। कस्तो मजा कर लाडो के चरा भन्छ यसलाई?
खै के चरा हो, त्यो चराको नाम पनि थाहा छैन।
पानी पर्यो, त्यही भएको कारणले म भन्दै गर्छु क्या, बाटोघाटो हिँड्दाखेरि यो बर्खाको मासमा चाहिँ छाता बोकेर हिँड्नु होला भनेर। अहिले काम लाग्यो नि। हजुरहरू कुन कुन ठाउँदेखिबाट? ल फार्म हाउस पनि हेरियो, दामी रहेछ।
तपाईँले भने जस्तै भएछ क्या।
ठिकै छ। ल म लागेको दिदी है, म पछि आउँछु है। ल खुड्किलै खुड्किलो छ क्या यो। यो उकालो उक्लिनु यस्तो स्यास्या र फ्याफ्या हुन्छ नि यो उकालो उक्लिँदा पुरै खुड्किलो गटाटट गटाटट ट्याक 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 सबै। ल के यसो खत्याङ खोज्नु तरकारीहरू किन्नु जान्ला? के बोकेको थियो? हाँ, फर्सी मुन्टा बेच्नु जान्ला आज। फर्सी मुन्टा ल
फर्किनु खोज्यो?
फर्किनु खोजे अब म।
हो भाइ।
फर्सी मुन्टा बेच्नु जान्ला आज बुढी म। ल पछि आउँछु ल, अहिले ल छुट्टिन्छु, बाई।
दाइ भएको बेला आउनु, तपाईँहरूसँग परस्पर कुरा गर्नु पाउँदैन।
ल ल। अब बाटोतिर हिँड्दाखेरि साथमा छाता त लिएर हिँड्नै पर्यो, किनभने बर्खा लागेको छ, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ थाहै हुन्न होइन। पानी परिरहेछ, मजा भइरहेछ, चिसो आइरहेछ। पानी पर्यो, त्यही भएको कारणले म भन्दै गर्छु क्या, बाटोघाटो हिँड्दाखेरि यो बर्खाको मासमा चाहिँ छाता बोकेर हिँड्नु होला भनेर। अहिले काम लाग्यो नि। यस्तो बवाल पानी परेको कि ए पुरै भिजिएको त के हो यार। वेल, आजको भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नु होला। See you soon next vlog. Thanks for watching.